कोरोनाको संक्रमण बढ्दै गएपछि बजारमा सर्जिकल मास्कको कालोबजारी बढेको छ। मास्कको कालोबजारी गर्ने विरुद्ध प्रहरी प्रशासनले कडा कारबाहीको प्रक्रियालाई अघि बढाएको छ। पछिल्लो समय मास्कको कालोबजारी गर्नेहरू धामाधम पक्राउ परेका छन्। प्रहरी प्रशासनले काठमाडौँका कपन, डल्लु र सन्तुङ्गलबाट मास्कको कालोबजारी गर्नेलाई पक्राउ गरिसकेको छ। काठमाडौँको सन्तुङ्गलबाट करिब 8,40,000 थान मास्क बरामद गरेको महानगरीय प्रहरी थानकोटका प्रहरी नायब उपनिरीक्षक घनश्याम श्रेष्ठ बताउनुहुन्छ।
हामीले अहिले यो फाइनल आइसकेको छैन, करिब 175 बोरा मास्क छ। यो 175 बोरा मास्क भनेको करिब करिब 8,40,000 पिस मास्क हुन आउँछ। यो चाहिँ बरामद गरेर यसको चाहिँ कानुनी यो कालाबजारी अन्तर्गत कानुनी प्रक्रियामा यो महानगरीय प्रहरी परिसर काठमाडौँबाट आवश्यक कारवाही हुन गइरहेको छ।
पछिल्लो समय राजधानीकै विभिन्न ठाउँमा मास्कको कालोबजारी गर्नेहरू पक्राउ हुन थालेका छन्। डल्लु, कपन र सन्तुङ्गलमा मास्क लुकाएर राख्नेहरूको सञ्जाल नै सक्रिय देखिएको छ। जिल्ला प्रहरी कार्यालय काठमाडौँले सन्तुङ्गलमा छापा मारेर बरामद गरेको मास्कलाई ठूलो उपलब्धिको रूपमा लिएको छ।
सफलता नै भन्नुपर्छ। यत्रो ठुलो मास्क योभन्दा बजारमा सायद योभन्दा अगाडि यसरी पक्रेको यसरी त देखिएको थिएन। यो एउटा हाम्रो सफलता कडीमा र यस्ता कुराहरू यहाँ धेरै नै छन् भन्ने कुरो भएको छ र यसमा एउटा सूचनाको चाहिँ खाँचो पर्दो रहेछ। सूचनालाई हामीले निरन्तर रूपमा लिएर अगाडि बढिरहेका छौँ। यो एकदम राम्रो सफलता हो। जनताहरू आत्तिरहेको बेलामा, सबैले सबैलाई सहयोग गर्नुपर्ने बेलामा यो त एकदम नराम्रो काम गरेको देखियो। अब यसलाई कानुनअनुसार कारवाही गर्नुपर्ने छ।
नेपालमा पनि कोरोनाको भाइरस संक्रमणको त्रास बढेसँगै बजारमा मास्क र सेनिटाइजरको अभाव भएको छ। कालोबजारी गर्नेहरू मास्क र सेनिटाइजर लुकाएर कृत्रिम अभाव सृजना गरिरहेका छन्। प्रहरीले शनिबार यता काठमाडौँबाट 8,40,000 थान मास्क बरामद गरिसकेको छ। यस्तो अवस्थामा प्रहरी र प्रशासनले कालोबजारी नियन्त्रण गर्न देखाएको सक्रियतालाई आम नागरिकले पनि सहयोग गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
175 बोरा मास्क छ। यो 175 बोरा मास्क भनेको करिब करिब 8,40,000 पिस मास्क हुन आउँछ। यो चाहिँ बरामद गरेर यसको चाहिँ कानुनी यो कालाबजारी अन्तर्गत कानुनी प्रक्रियामा यो महानगरीय प्रहरी परिसर काठमाडौँबाट आवश्यक कारवाही हुन गइरहेको छ।
जस्तो तपाईँहरूले छापा मार्नुभयो, यहाँको यो सञ्चालक अथवा चाहिँ यो मेम्बरहरूलाई चाहिँ नियन्त्रणमा लिनु भएको छ कि छैन अथवा अवस्था के छ?
हामीले दुईजना नियन्त्रणमा लिएका छौँ। यसको सञ्चालकहरू सुरज गोयल अनि सुभाष महेश्वरी भन्ने दुईजनालाई प्रहरीले नियन्त्रणमा पनि लिएको छ र तपाईँहरू ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ। यो ट्रकहरूमा हामीले यो सामानहरू बरामद गरेको सामानहरू आवश्यक कानुनी कारबाहीको लागि हामी लैजाँदैछौँ।
यसरी अवैध रूपमा चाहिँ मास्कहरू, यो जुन सङ्कट छ कोरोनाको भयावह अवस्थामा चाहिँ यसरी मास्कहरू चाहिँ लुकाएर अथवा चाहिँ महँगो दरमा बेच्नको लागि चाहिँ कालोबजारी गर्ने कुराहरू छ। यस यहाँ मात्रै होइन, अरू ठाउँमा पनि हुन्छ। यो प्रक्रियालाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ चन्द्रागिरी नगरपालिकाको हकमा?
चन्द्रागिरी नगरपालिका अन्तर्गत महानगरीय प्रहरी वृत्त थानकोट लगायतको विभिन्न यस अन्तर्गतको हाम्रो प्रहरी प्रभागहरू छ। हामीले सादा पोसाकमा पनि प्रहरी परिचालन गरेका छौँ र यस्तो स्टोरहरू हुन सक्ने सम्भावित स्थानहरू हामीले निगरानी गरिरहेका छौँ र अरू कुनै स्टोरहरू त्यस्तो छ भने त्यसलाई पनि हामीले निगरानी गरेर यहाँहरू समक्ष कानुनी कारबाहीहरू गरि नै राख्नेछौँ।
अब यो अस्ति पनि हामीले स्वयम्भूको डल्लुबाट चाहिँ लगभग 1,78,250 थान मास्क चाहिँ विशेष सूचनाको आधारमा पक्राउ गरेका थियौँ। यसलाई कन्टिन्यू दिने क्रममा हिजो कपनको मिलन चोकमा यति ठुलो परिणाममा मास्कहरू बिक्री वितरण गर्दैछ र अत्याधिक मूल्य मतलब चाहिँ 31 रुपियाँमा एक पिस मास्क लगाएर बिक्री वितरण गर्छ भन्ने सूचना हामीले अस्ति नै लिइसकेको अवस्था थियो। हिजो काठमाडौँ प्रहरी परिसरबाट हाम्रो टोली कपनमा गएर बसिसकेको अवस्थामा र त्यहाँ बिक्री वितरण गर्ने गाडी ल्याएर बिक्री वितरण गर्ने प्रयास भइरहेको अवस्थामा हाम्रो टोलीले चाहिँ यो मास्कसहित मान्छेहरू नियन्त्रणमा लिएको अवस्था हो। यो आरडिजी सप्लायर्सका दुईजना मान्छेहरू पनि नियन्त्रण लिइसके पछाडि उनीहरूको गोदाम सतुङ्गलको विष्णुमतीमा रहेको खोल्नमा आयो अनि यो सतुङ्गलको विष्णुमती गोदाममा हिजो राति भएको हुनाले हिजो हामीले सिल गऱ्यौँ। आज चाहिँ स्थानीय प्रतिनिधि इभन चनपाको मेयर र साहब र चाहिँ जिल्ला प्रशासनको अधिकृतज्यू र हाम्रो स्थानीय प्रहरीको उपस्थितिमा हामीले घरबाट गोदामबाट लगभग 8,40,000 थानमा चाहिँ सामान चाहिँ जफत गरेको अवस्था हो। र अहिले सरबाट पनि आइसकेको छ। जफत गरेको सामानहरू अहिले हाम्रो चाहिँ एकजना सरबाट आएको छ कि त यसलाई तुरुन्त मार्केटमा ल्याउनुपर्छ भन्ने कुरामा पनि अदालत यो चाहिँ मुद्दा हेर्ने निकायको अनुमतिले तुरुन्तै अब अहिले बजारमा मास्कको सर्टेज भएको अवस्था हुँदा हामीले सरकारी अथवा साझा संस्थालाई साझा स्वास्थ्य चाहिँ लिमिटेडबाट त्यो मास्कलाई बजारमा लाने पनि अनुमति लिने प्रयास पनि गरिरहेका छौँ। यसको लागि सम्बन्धित मुद्दा हेर्ने निकाय जिल्ला प्रशासन र सरकारी वकिल कार्यालय मार्फत चाहिँ मानव उपयोगिता कार्यालय र हाम्रो प्रहरी प्रधान कार्यालयसँग पनि हाम्रो ले समन्वय गरेर यसलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ। होइन, प्रहरीले ग्राहक भन्नुभन्दा पनि कस्तो भन्दाखेरि मास्कको कालोबजारी भइरहेको अवस्थामा प्रहरीलाई सूचना आउँछ। अब प्रहरीलाई सूचना आएपछि हामीले चाहिँ त्यसको हस्तक्षेप गर्नुपर्ने, त्यसलाई पक्राउ गर्नुपर्ने अवस्था आउन सक्छ। पक्राउ गर्नुपर्ने अवस्थामा हामी सादा पोसाकमा फिल्डमा पुग्छौँ। अब हामी प्रहरी हौँ है त्यो भने पछाडि त उनीहरूले चाहिँ पक्कै पनि त्यो कुराहरू बाहिर खोल्न पनि खोल्दैन र त्यसलाई पक्राउ गर्न पनि हामीले सक्दैनौँ। त्यो कतिपय अवस्थामा हामीले आफूलाई विभिन्न रूपमा चाहिँ प्रस्तुत गर्नुपर्ने अवस्था आउँछ।
यत्रो ठुलो मास्क योभन्दा बजारमा सायद योभन्दा अगाडि यसरी पक्रेको यसरी त देखिएको थिएन। यो एउटा हाम्रो सफलता कडीमा र यस्ता कुराहरू यहाँ धेरै नै छन् भन्ने कुरो भएको छ र यसमा एउटा सूचनाको चाहिँ खाँचो पर्दो रहेछ। सूचनालाई हामीले निरन्तर रूपमा लिएर अगाडि बढिरहेका छौँ। यो एकदम राम्रो सफलता हो। जनताहरू आत्तिरहेको बेलामा सबैले सबैलाई सहयोग गर्नुपर्ने बेलामा यो त एकदम नराम्रो काम गरेको देखियो। अब यसलाई कानुनअनुसार कारवाही गर्नुपर्ने छ।
हजुर, जस्तै आज यहाँ तपाईँहरू लगायत सुरक्षा निकायहरूले छापा मार्यो, कति सङ्ख्यामा मास्क प्राप्त भयो र यहाँ सञ्चालकहरूलाई नियन्त्रणमा लिएको अवस्था छ कि छैन अथवा अवस्था कस्तो छ यहाँको?
मैले भर्खर पनि यहाँ बुझेँ, यहाँ जुन चाहिँ यहाँ चाहिँ एकजना गोयल यो आरडिजी इन्टरप्राइज इन्टरनेसनलको नाममा चाहिँ यो सामान ल्याएको रहेछ। त्यसमा चाहिँ सुभाष महेश्वरी गोयल र सुरज गोयल दुईजनाको नाममा रहेछ यो संस्था। उहाँहरूलाई मैले प्रत्यक्ष भेटेर कुरा गरेँ। यो चाइनाबाट ल्याउँदा चाहिँ तपाईँको केजीको उसमा ल्याउँदो रहेछन्। 4375 केजी चाहिँ ल्याएर करिब करिब त्यो चाहिँ उनीहरूको सबै खर्च कटाउँदाखेरि 21-22देखि 23 लाखभन्दा बढी नपर्ने रहेछ, 23 लाख जति पर्ने रहेछ। मैले सबै अलिक खुकुलो गरिदिएर गर्दाखेरि र अहिले 52 लाखमा चाहिँ यो डिल भएको रहेछ कपनमा।
हजुर, यो मास्कहरू 52 लाख।
त्यही 52 लाखमा कपनमा डिल भएको रहेछ। त्यसै क्रममा चाहिँ त्यो अहिले त्यहाँ कपनमा पक्राउ परेपछि यो त्यही सूचनाको आधारमा चाहिँ यहाँ आएर पक्रेको। यो करिब करिब 175 देखि 80 बोरा यहाँ झिक्ने क्रमभित्र अलि साँघुरो भएर झिकि नै राखेको छ। एउटामा चाहिँ 48 पिस हुँदो रहेछ, एक बोरामा चाहिँ 100वटा हुँदो रहेछ। त्यही हिसाबले हिसाब गर्नुपर्ने हुन्छ। 140 100वटा प्याकेटको चाहिँ 180वटा बोरा। हजुर,
जसरी तपाईँहरूले छापा मार्नुभयो, यो मास्कको मात्रै कुरा भयो, औषधि र खाद्य वस्तुमा पनि यस्तै कालोबजारी चाहिँ बढेको छ, यसलाई के गर्नु भएको छ अथवा चाहिँ यो प्रक्रियाहरू कसरी बढाइरहेछ प्रशासनले?
यस्तो छ कि प्रशासन सबै पूर्ण रूपमा सक्षम छैन, किनभने जनशक्ति पनि छैन, सूचनाको पनि अभाव छ। प्रशासनले दैनिक गर्नुपर्ने कार्यक्रमहरू आफ्नै किसिमका कार्यक्रमहरू पनि छन्। त्यति हुँदाहुँदै पनि हामीले आफ्नो किसिमले सूचना लिएर अथवा आफ्नो पहलमा पनि गरिरहेका छौँ। धेरै समस्याहरू बजारमा देखिरहेको छ। अब हामी ढुक्क छौँ कि यहाँ बजारमा सबै चिज पाउँछ भन्छ, तर बजारमा नपाइरहेको यथार्थ कुरो त हामीले देखेकै छौँ। यो जनताहरू पनि सचेत भएर त्यसरी चाहिँ चाहिनेभन्दा बढी चाहिँ नराखिदिने, अलिकति चाहिँ सूचना दिने कुराहरू चाहिँ आएर अलि सक्षम भइदिने, सचेत भइदिने हो भने यो समस्या समाधान हुन्छ। यसको लागि त पत्रकार तपाईँहरू जस्तै लेखेर जनताहरू सबैको सहभागिता चाहिँ सूचना चाहिँ राम्रोसँग दिने र यस्ता कुराहरूलाई चाहिँ सफलतापूर्वक सहयोग गरिदिनु पर्ने हुन्छ।
यो जस्तै सञ्चालकहरू दुईजना नियन्त्रणमा छ भन्ने छ, यसको कानुनी प्रक्रिया के छ यो बताइदिनुहोस् न।
कानुनी प्रक्रिया त तपाईँलाई यसलाई अब कालो बजार ऐन अन्तर्गत चाहिँ यसलाई चाहिँ जेलसम्मका कुराहरू छन्, जरिवानाहरू छन् होइन। अब यो सिडिओ साहबसँग चाहिँ पेस गरेपछि यसलाई चाहिँ कालो बजारीमै जान्छ यो। अब।
यो कोरोनाको त्रास फैलिरहेको अवस्थामा यसरी गोदाममा चाहिँ लुकाएर राखिएको मास्कमा चाहिँ आज प्रहरीले छापा मारेको छ, जो चाहिँ तपाईँको मातहत रहेको चन्द्रागिरी नगरपालिका अन्तर्गतभित्र पर्दछ। यसलाई कसरी हेर्नुहुन्छ?
चन्द्रागिरी नगरपालिका चाहिँ काठमाडौँ उपत्यकामा प्रवेश गर्ने प्रमुख मार्गको रूपमा रहेको छ। यो अहिले चाहिँ सबै अहिले अर्को व्यवस्था नभएसम्मको लागि चन्द्रागिरी नगरपालिका एउटा हाइवेको रूपमा रहेको र तत्कालीन अवस्थामा आउनुपर्ने सम्पूर्ण सामग्रीको चाहिँ ओसार पसार चाहिँ चन्द्रागिरी नगरपालिकाबाटै भएको हुनाले हाम्रो नगरपालिकाबाट काठमाडौँ उपत्यका मात्रै नभएर काठमाडौँ उपत्यकाबाट अझ बाहिर जिल्लाहरूमा पनि जाने चाहिँ सामानहरू नगरपालिकाभित्रैबाट आउँछ र यहाँ चाहिँ सबै स्टोरहरू त्यस किसिमका चाहिँ ओसार पसार गर्ने अरू सम्भव चाहिँ व्यवसायहरू सबै यहीँ भएको छ। तर मलाई के लाग्छ भने चन्द्रागिरी नगरपालिकामा आज यसरी चाहिँ यो जुन फेला परेको छ, हामीले हिजो बेलुकै थाहा पाएको थियौँ, यो हिजो बेलुका 8 बजी थाहा पाएको थियो र हिजो बेलुका धेरै सामानहरू भएको हुनाले हामीले त्यसलाई चाहिँ सिल गरेर मात्रै गएको थियौँ र आज सबै यसलाई चाहिँ गरेका हौँ। र यो अहिले यस्तो कोरोनाको चाहिँ मान्छेको एकदम त्रास भएको अवस्थामा र त्यति बेला चाहिँ सहजै ढङ्गले चाहिँ औषधि उपचार र त्योसँग सम्बन्धित अरू चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्थामा निश्चित व्यापारीहरूले चाहिँ यही मौकालाई चाहिँ ठानेर सबै सामानहरूको मूल्य बढाउने, त्यसलाई कार्टेलिङ गर्ने, त्यसपछि चाहिँ स्टोर गरेर चाहिँ त्यसलाई चाहिँ अभाव सिर्जना गरेर बढी मूल्यमा बेच्ने जुन अहिले प्रवृत्ति सिर्जना भएको छ, त्यो यो मात्र होइन, अरू खाद्य पदार्थ लगायत अरू वस्तुहरूमा पनि त्यस्तो अवस्था देखिएको छ। तसर्थ यसलाई चाहिँ एकदमै एउटा गम्भीर समस्याको रूपमा रहेको छ र हाम्रो नगरपालिकाभित्र यो देखाएको पनि हामीलाई एकदम दुःख लागेको छ। र यसले चाहिँ समग्र राष्ट्रिय स्तरमा नै यस किसिमको व्यापारी व्यवस्था गर्नेहरूलाई चाहिँ यसरी चाहिँ सञ्चित गरेर एउटा चाहिँ अभाव सिर्जना गरेर बढी मूल्यमा बेच्ने प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्न पनि चाहँदछु म चाहिँ।